नमस्कार भाइ बहिनीहरू, कक्षा 12 को आज मैले स्टोरीको दोस्रो स्टोरी अ रेस्पेक्टेबल वुमन लिएर म आएको छु र यो भिडियो तपाईहरूले राम्रोसँग सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने रेस्पेक्टेबल वुमनको short introduction about the author अथवा राइटरको बारेमा त्यो बुझ्नुहुनेछ र त्यसपछि यसको चाहिँ मेन थिम बुझ्नुहुनेछ नेपाली र अङ्ग्रेजी दुवैमा र त्यसपछि तपाईहरूले समरी राम्रोसँग बुझ्नुहुनेछ र यो तपाईहरूलाई असाध्यै फाइदा हुनेछ, किनभने परीक्षामा सोद्धाखेरि यो कुराहरू सम्झिन तपाईहरूलाई एकदम सजिलो हुनेछ। त्यो उद्देश्यले मैले यो भिडियो बनाएको हुँ र यो विशेष गरी तपाईहरूकै लागि बनाएको, कक्षा 12 मा पढ्ने भाइ बहिनीहरूको लागि। यसलाई राम्रोसँग हेर्नुहोला है त। म सुरु गर्न गइरहेको छु ढिलो नगरिकन र यो दोस्रो स्टोरी हो क्लास 12 को, कक्षा 12 को स्टोरी अ रेस्पेक्टेबल वुमन। र यसमा कुनै पनि स्टोरीहरू लेख्दा हामी जहिले पनि राइटरको छोटो इन्ट्रोडक्सन हामीलाई आवश्यकता हुन्छ लेख्दाखेरि। त्यसो भएको हुनाले म ढिलो नगरिकन राइटरको छोटो इन्ट्रोडक्सन यहाँहरूलाई दिन गइरहेको छु। र यसमा चाहिँ यसका लेखिका अथवा महिला लेखिका हुन् र उनी चाहिँ को हुन् भन्दाखेरि तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। र केट चोपिन चाहिँ एक अमेरिकन राइटर हुन्। उनी अमेरिकन राइटर हुन्, यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। र she is the best known for her short stories and novels र उपन्यास र छोटा छोटा कथाहरूमा उनी असाध्यै प्रसिद्ध छन्। र उनले के कुरालाई फोकस गर्छिन् भने that focus on the lives of women, महिलाहरूको जीवनलाई उनी असाध्यै बढी उनले यो कुरामा चाहिँ देखाएकी छन्, किनभने महिलाहरूको जीवन कस्तो छ भन्ने कुरालाई उनले बढी जोड दिएकी छन् र विशेष गरिकन specially their struggles for independence and identity. र उनले के कुरामा सङ्घर्ष गर्छिन् भने स्वतन्त्रता र आफ्नो परिचय, स्वतन्त्रता र आफ्नो परिचयको लागि उनी असाध्यै बढी जोड दिन्छन्। र यति कुरा तपाईँहरूले जानिसकेपछि म फेरि तपाईँहरूलाई यसको चाहिँ मुख्य उद्देश्य के हो त्यो चाहिँ आज पढाउन गइरहेको छु। What is the main theme of story? ल हेर्नुहोस्, यो कथाको मुख्य भाव के हो, यो कुरा तपाईँहरूले एकदमै बढी जान्नुपर्ने हुन्छ। र what is the main theme of the story तपाईँहरूले जान्नुभयो भने तपाईँहरूलाई परीक्षामा धेरै यो लेसन बुझेको भन्ने कुरा पनि हुन्छ। त्यसो भएको हुनाले what is the main theme of the story भन्दाखेरि तपाईँले चारवटा पोइन्टहरूलाई सम्झेर व्याख्या गर्नुभयो भने असाध्यै राम्रो हुन्छ। र पहिलोमा छ इनर कन्फ्लिक्ट, र दोस्रोमा छ हेर्नुहोस् त सोसल एक्सपेक्टेसन, तेस्रोमा छ सेल्फ कन्ट्रोल एन्ड रेस्ट्रेन्ट, र चौथोमा छ हिडन इमोसन्स। त म यसलाई हल्का तपाईँहरूको लागि भनेर कन्सेप्ट दिनको लागि थोरै म यसको व्याख्या पनि गर्न खोजिरहेको छु। मिसेस बरोडा यसको मेन पात्र। Mrs Baroda struggles with feeling she thinks are wrong, showing the conflict between her emotion and her sense of duty. त इनर फिलिङ भनेको के हो त भन्नु होला भन्दा आन्तरिक द्वन्द्व। हेर्नुहोस् है, इनर कन्फ्लिक्ट भनेको के रहेछ, इनर कन्फ्लिक्ट भनेको के रहेछ भन्नु होला भन्दा आन्तरिक द्वन्द्व अथवा आन्तरिक चाहिँ द्वन्द्व रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो यसको मेन थेममा। र श्रीमती बरोडा आफैलाई गलत लाग्ने भावनासँग जुधिरहेकी हुन्छन्। हेर्नुहोस् है, यसको चाहिँ मेन थेम भनेको त्यो हो। इनर कन्फ्लिक्ट भनेको के हो भन्दा उनीसँग आफैलाई चाहिँ गलत लाग्ने भावनाहरू छन् र त्योसँग उनी जुधिरहेकी हुन्छन् र जसले उनको भावना र कर्तव्य बोध बीचको द्वन्द्व देखाउँछ भनेर तपाईँहरू इनर कन्फ्लिक्टमा लेख्न सक्नुहुन्छ। त्यस्तै टूमा हेर्नुहोस् त, सोसल एक्सपेक्टेसन भनेको सामाजिक अपेक्षाहरू हुन्छन्। हेर्नुहोस्, the story highlights, यसले के कुरा देखाउँछ भने how society expect women, specially married ones, to behave in a certain respectable way. भनेको यो कथाले विशेष गरी विवाहित महिलाहरूले, हेर्नुहोस् है, विवाहित महिलाहरूले समाजले तोकेको इज्जतदार तरिकाले कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा देखाउँछ भन्ने कुरा तपाईहरुले सोसल एक्सपेक्टेसनमा लेख्नुपर्ने हुन्छ। त्यस्तै सेल्फ कन्ट्रोल एन्ड रेस्ट्रेन्ट हेर्नुहोस् त, भनेको आत्मनियन्त्रण र संयम भनेको सेल्फ कन्ट्रोल एन्ड रेस्ट्रेन्ट भनेको के रहेछ त भन्नु होला भन्दा फेरि म दोहोऱ्याएँ त्यो शब्द हेर्नुहोस्, आत्मनियन्त्रण, सेल्फ कन्ट्रोल एन्ड संयम भनेको रेस्ट्रेन्ट। ल हेर्नुहोस्, Although Mrs. Baroda feels attracted to Gouvernail, she exercises self-control and refrains from acting on her emotion. भनेको के रहेछ त भन्नुलाई भन्दा श्रीमती बरोडालाई गभर्नेल प्रति आकर्षण भएको थियो नि त, भए पनि उनले आफ्नो भावना नियन्त्रण गर्छिन् ल हेर्नुहोस्, र त्यस अनुसार कुनै कदम चाल्दिनन् भन्ने यसको चाहिँ यो मेन थिम छ। त्यस्तै गरेर क्वेसन नम्बर के अरे सरी यो पोइन्ट नम्बर 4 मा हेर्नुहोस् त, हिडन इमोसन छ हेर्नुहोस्, लुकेका भावनाहरू छन् त्यहाँ, उनीसँग धेरै लुकेका भावनाहरू छन् नि त, त्यो चिजको लुकेका भावना पनि यसको मेन थिमभित्र पर्छ। यो कथाले देखाउँछ कि the story shows how people often hide their true feelings to keep up appearance and protect relationship. भनेको यो कथाले देखाउँछ कि महिलाहरू प्राय आफ्नो वास्तविक भावना लुकाउँछन् हेर्नुहोस्, ताकि सम्बन्ध जोगिउन् र बाहिरी रूपले सबै ठिक देखियोस् भनेर कतिपय कुराहरू त्यो भावना भए पनि त्यो कुरालाई दबाएर उनीहरू बसेका हुन्छन् भन्ने कुरालाई पनि यो कथाले देखाउन खोजेको छ। त्यसो भएको हुनाले यो मेन थिमलाई तपाईँहरू राम्रोसँग बुझ्नुहोला र पढ्नुहोला, दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुहोला र दोहोऱ्याइ दोहोऱ्याइ सुन्नुहोला। सुन्दाखेरि मैले नेपालीमा पनि यसको बारेमा भन्दैको छु, जसले गर्दा तपाईँहरूलाई सम्झेर परीक्षामा लेख्न राम्रो हुन्छ। त म अब ढिलो नगरिकन तपाईँहरूलाई यसको समरीको बारेमा तपाईँहरूलाई भन्न गइरहेको छु। यसको समरी पनि बुझ्नुभयो भने सजिलो हुन्छ। समरी अफ the story हेर्नुहोस् त कस्तो छ समरी, यो कुरालाई पनि तपाईँहरूले राम्रोसँग बुझ्नुहोला। ल हेर्नुहोस्, अब यसको सारांश कस्तो छ त हेर्नुहोस् त। The story a respectable women is about a woman, यो महिलाहरूकै बारेमा छ होइन, Mrs Baroda who is struggling with unexpected feelings. ल हेर्नुहोस्, अब रेस्पेक्टेड वुमेन भन्ने कथा श्रीमती बरोडा नाम गरेकी एक महिलाको बारेमा हो, यो कुरा त तपाईँहरूले बुझिहाल्नुभयो। र उनीहरू के छ भन्दा उनीहरू she is married to Gaston बरोडासँग उनले बिहा गरेकी छन् and they live in a sugar plantation in Louisiana भन्ने ठाउँमा चाहिँ लुइजियानाको एउटा चिनी खेतमा, चिनी भनेको सुगर के, सुगर लगाउने ठाउँमा चाहिँ उनीहरू बसेका हुन्छन्। र उनको चाहिँ श्रीमानको नाम रहेछ ग्यास्टन बरोडा, सम्झिनु होला। र उनी चाहिँ मिसेस बरोडा, श्रीमती बरोडा हो। र the story focus on her thoughts and emotion. हेर्नुहोस् है, यो कथामा चाहिँ के कुरालाई बढी जोड दिएको छ भने उनको सोचाइ र उनको चाहिँ इमोसनहरू, संवेगात्मक चिज, संवेगात्मक सोचहरू, भावना र सोचमा चाहिँ केन्द्रित छ। The story focus on her thoughts and emotion during a short visit from her husband's friend. ल हेर्नुहोस्, कथा विशेष गरी श्रीमती बरोडाको भावना र सोचमा केन्द्रित छ, त्यो कुरा बुझ्नु होला। र जब उनका श्रीमानका साथी उनीहरूकै घरमा केही समय बस्न आउँछन्, त्यो घटनासँग यो कथा सम्बन्धित छ भन्ने कुराहरू यो तपाईँहरूले बुझ्नु आवश्यक छ। त वान डे ग्यास्टन, म कथालाई सुरु गरेँ। One day Gaston tells his wife that his friend Gouvernail is coming to stay with them for a week or two. ल हेर्नुहोस्, र एक दिन चाहिँ ग्यास्टनले आफ्नो श्रीमती बरोडालाई बताउँछन् कि, भन्छन् कि उनका साथी गभर्नेल उनीहरूको घरमा एक दुई हप्ताका लागि बस्न आउँदैछन् भनेर उनले आफ्नो श्रीमतीलाई भन्छन्। Mrs Baroda is not very happy about this visit. र वास्तवमा उनी त्यति खुसी चाहिँ भएकी थिइनन् मिसेस बरोडा। हेर्नुहोस् है, यो खबर सुनेर श्रीमती बरोडा खासै खुसी हुँदैन थिइन्। She does not know Gouvernail personally. वास्तवमा उनलाई त्यो कस्तो मान्छे हो भन्ने कुरै थाहा थिएन खास गरेर। But she has a picture in her mind of how he might be boring or talkative. तर उसको श्रीमानले उसलाई भनिरहेको थिए कि मेरो साथी यस्तो छ उस्तो छ भनेर धेरै कुराहरू गर्दाखेरि उनी अचम्म चाहिँ मानेकी थिइन्, होइन साँच्चै कस्तो रहेछ भनेर भित्रभित्र अलिकति त्यो फिलिङ चाहिँ उसलाई भएको थियो क्या आफ्नो श्रीमानले चाहिँ उसको बारेमा भनिरहँदाखेरि। तर उनको मनमा उनले एकदमै बोर वा धेरै बोल्ने खालका होलान् भन्ने कल्पना गरेकी हुन्छन्, किनभने साथीले पनि त्यही भनेको छ नि त, मेरो साथी एकदम टकेटिभ छ, के अरे साथी यस्तो टकेटिभ छ भनेर उसको श्रीमानले उसलाई भनेको थियो नि त। त्यसले गर्दाखेरि चाहिँ उनी त्यो कुराले आफ्नो दिमागमा एउटा पिक्चर, एउटा काल्पनिक पिक्चर चाहिँ उनले बनाएकी थिइन्, कल्पना चाहिँ गरेकी थिइन्। तथापि however when she finally meets him she surprised. ल तर जब उनी गभर्नरलाई भेट्छिन्, उनी आश्चर्यचकित हुन्छन्। हेर्नु, आश्चर्यचकित हुन्छन्। She surprised, उनी चाहिँ एकदम आश्चर्यचकित हुन्छन्। Gouvernail is quite calm and polite. तर कस्तो देखिन्छ त भन्दा उनले त टकेटिभ छ होला एकदम भन्ने लागेको थियो नि त, रोमान्टिक खालको होला, एकदम टकेटिभ मजाक गर्ने खालको होला भनेर चाहिँ अब आफ्नो चाहिँ श्रीमानले भन्दा त्यो खालको उनले इमेज गरेकी थिइन्, कल्पना गरेकी थिइन्। तर कस्तो देखियो त जब उनलाई भेट्दाखेरि भने गभर्नर त शान्ति स्वभावको, हेर्नु धेरै बोल्दा पनि नबोल्ने, एकदम पोलाइट गरेर बोल्ने, अनि he does not talk much, धेरै कुराहरू पनि नगर्ने। But when he does she speak gently. अनि यदि उसले बोल्न पर्यो भने पनि बडो एकदम राम्रो भद्रसँग बोल्ने। And he is not like what she expected. अनि श्रीमानले भनेअनुसारको चाहिँ होला भन्ने लागेको थियो त्यो, तर त्यस्तो त उनले पाएन। ऊ त कस्तो भन्दा उनले चाहे जस्तो चाहिँ उनले जुन खालको चाहिँ एउटा मनको राजा जस्तो बनाएकी थिए नि त त्यो आफ्नो श्रीमानले भन्दाखेरि, तर त्यस्तो खालको कुनै पनि कुराहरू त्यहाँ चाहिँ देखिएन। हेर्नुहोस् है, फिलिङ्स बिकम सो स्ट्रङ। ल हेर्नुहोस्, र उनको यो भावनाप्रति तीव्र हुन्छन्। Her feelings become so strong, एकदमै उनी चाहिँ एकदमै स्ट्रङ बलियो हुन्छन् कि she decide to go away for a while. अनि उनले के बुझ्छिन् भने होइन म त अब केही समय त्यहाँबाट बाहिर जानुपर्छ, बस्न हुन्न भन्नेको जस्तो चाहिँ उनले मान्छिन्। होपिङ टु एभोइड टेम्पटेसन। ल हेर्नुहोस्, बरोडा उनी त्यो भावनाप्रति यति तीव्र हुन्छन् कि उनले केही समयका लागि घरबाट टाढा जान निर्णय लिन्छन्। हेर्नुहोस्, खास त्यहाँ बस्न उनी चाहन्नन्। She tells her husband that she needs a short trip to clear her mind. र उनले के भन्छन् भने मेरो मनलाई पनि शान्त गर्नको लागि, मनमा पनि एकदमै फ्रेसनेस आउनको लागि म चाहिँ अब छोटो यात्रामा म जान्छु, मलाई जान आवश्यकता छ भनेर उनले आफ्नो श्रीमानलाई भन्छन्। आफैलाई सम्झाउन, ताकि आफैलाई सम्झाउन सकुन् र त्यो जुन प्रेम जस्तो चाहिँ निस्किरहेछ नि मनमा चाहिँ त्यो चिजबाट उनी अलिक टाढा पनि हुन चाहन्छन्। र Gaston does not understand her real reason but agrees to let her. र वास्तवमा ग्यास्टनलाई पनि थाहा हुँदैन कि किन त्यस्तो गरिन्, एकैचोटि जान खोजिन् त साथी यहाँ हुँदाहुँदै, होइन? त्यो कुरा वास्तवमा उनलाई त्यो कुरा थाहा हुँदैन, तर उनी सहमति दिन्छन् टु let her go, जानको लागि। ल ठिकै छ त नि, जाऊ न त, त्यसो हो भने 2-4 दिन भनेर उनले पठाउन खोज्छन्। When Mrs. Baroda returns after some time, र जब मिसेस बरोडा चाहिँ फर्किन्छन् केही समयपछि, she acts normal again, उनी चाहिँ पहिलाको जस्तै एकदम नर्मल हुन्छन्। त्यसपछि she seems calm and cheerful, उनी एकदम शान्त शान्त देखिन्छन्। Then she surprise her husband, तर उनी चाहिँ आफ्नो श्रीमानसँग चाहिँ आश्चर्य हुन्छन् बाई सेइङ भनेर कि she should invite Gouvernail to visit again, मैले त फेरि पनि मेरो साथी गभर्नरलाई यहाँ आउनको लागि बोलाएको छु, बोलाउनु पर्छ भन्छ। भन्दाखेरि उनी चाहिँ अलिक आश्चर्य हुन्छ। अनि Gaston is happy to hear this, र ग्यास्टन त्यो सुन्दा खुसी हुन्छ। And he tells her that she is truly a respectable woman. र चाहिँ उनले अन्तिममा चाहिँ के थाहा हुन्छ भने मेरो श्रीमती वास्तवमै रेस्पेक्टेबल छ, होइन? मैले त्यति कुरा गर्दाखेरि पनि उसले त्यो मान्छेसँग, मेरो साथीसँग खासै मन परेन भनेपछि मलाई नै उसले माया गर्दै रहेछ। भनिसकेपछि के रहेछ त भन्दा मेरो श्रीमती आफ्नो चाहिँ श्रीमानप्रति वफादार रहेछ, एउटा सम्मानित रहेछ, होइन भन्ने कुरा चाहिँ उसले त्यहाँ महसुस गर्छ।
र यसको चाहिँ कन्क्लुजन, निष्कर्षमा के दिनुपर्छ भने a respectable woman is a short, हेर्नुहोस् है, रेस्पेक्टेबल वुमेन एउटा सर्ट छोटो छ बट डिप स्टोरी हो, यो एउटा एकदमै गहिरो स्टोरी हो एबाउट हिडन इमोसन। हेर्नुहोस्, कतिपय लुकेका भावनाहरूको बारेमा यसमा चाहिँ डिपली चाहिँ देखाउन खोजेको छ। सेल्फ कन्ट्रोल र आत्म कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा देखाएको छ। And the conflict between personal feeling and social values, र चाहिँ व्यक्तिगत चाहिँ अनुभवहरू हुन्छ हेर्नुहोस्, र चाहिँ सामाजिक मूल्य र मान्यताहरूको बिचको एउटा द्वन्द्वलाई यो कथाले राम्रोसँग देखाउन खोजेको छ। र मिसेस बरोडा चाहिँ एक्सपिरियन्स सोज, र उनको चाहिँ अनुभवले के देखाउँछ भने, मिसेस बरोडाको चाहिँ अनुभवले के देखाउँछ भने how complicated human emotion can be. वास्तवमा कतिपय यस्ता ह्युमन फिलिङहरू हुन्छन् हेर्नुहोस्, जुन कुरा एकदमै कम्प्लिकेटेड हुन्छ, तर त्यसलाई कसरी कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा पनि यो कथामा मिसेस बरोडाको अनुभवबाट त्यो कुरा देख्न सकिन्छ। And how people often hide their true thoughts, र वास्तवमा वास्तविक कुरा मान्छेले वास्तविक सोचाइ जुन दिमागमा आइरहेको हुन्छ त्यो चिजलाई मान्छेले कसरी लुकाइरहेको छ हेर्नुहोस्, यो कुरा पनि यो कथामा देखाउन खोजिएको छ। In order to do what is expected of them, मान्छेलाई चाहिँ आशा त हुन्छ नि त, एक खालको आशा हुन्छ, एक खालको इच्छा हुन्छ, जुन कुरा चाहिँ यो हाम्रो सामाजिक मूल्य र मान्यताहरूको कारणले गर्दाखेरि त्यो कुरालाई मान्छेले एकदम दबाएर राखेको हुन्छ, त्यो कुरा चाहिँ बाहिर आउन सक्दैन भन्ने कुरा यो कथामा देखाउन खोजिएको छ। र चाहिँ यसका लेखिका Kate Chopin writes in a simple, तर उनले जहिले पनि यो केट चपिनले जहिले पनि एकदमै सिम्पल कुरा लेख्छिन्, बट पावरफुल वे, तर एकदम पावरफुल हुन्छ, शक्तिशाली हुन्छ उनको लेखाइमा, leaving readers to think deeply about what it means to be respectable. वास्तवमा के हो त भन्दा रिडर्सलाई चाहिँ के कुरा उनले छोडेर सोच्न बनाएकी हुन्छन् भने कसरी वास्तवमा मान्छे सम्मानजनक हुन सक्छ, किनभने मान्छेको जीवनमा भावना त कति आउँछ कति आउँछ हेर्नुहोस्, किन बिहा गर्दैमा चाहिँ भावनै नआउने भन्ने त हुँदैन, तर त्यो चिजलाई मान्छेले कसरी दबाएर राखेको हुन्छ र मान्छे कसरी सम्मानित भएको हुन्छ भन्ने कुरा यो कथामा देखाउन खोजिएको छ भन्ने कुरा तपाईँहरूले यो पाठबाट राम्रोसँग बुझ्न सक्नुहुन्छ। म रमेश राज भण्डारी तपाईँहरूलाई आज एउटा महत्त्वपूर्ण रेस्पेक्टेबल वुमेनको बारेमा कन्सेप्ट समरीको थ्रुबाट कन्सेप्ट दिने कोसिस गरेको छु र थेम दिने कोसिस गरेको छु र मलाई लाग्छ यो तपाईँहरूले राम्रोसँग चाहिँ सुन्नुभयो, हेर्नुभयो, पढ्नुभयो भने तपाईँहरूले परीक्षा राम्रो गर्न सक्नुहुन्छ र म चाहन्छु तपाईँहरूको परीक्षा राम्रो होस् र त्यसैको लागि नै मैले चाहिँ यस्ता खालका भिडियोहरू बनाएको छु। र यदि तपाईँहरूलाई यो मन परेको छ भने लाइक गरिदिनु होला र केही चिज सोध्नु छ भने प्लिज कमेन्ट गरिदिनु होला। राम्रो छ भने राम्रो भनिदिनु होला, राम्रो भएन भने यो कुरा सुधार गर्नुहोस् भनिदिनु होला र यसलाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। र चाहिँ म चाहन्छु यदि तपाईँहरूलाई मन पर्यो भने यो सेयर पनि गरिदिनु होला ताकि अरू विद्यार्थी भाइ बहिनीहरूले पनि यसलाई हेरेर राम्रोसँग चाहिँ बुझेर फेरि पनि राम्रो कन्सेप्ट लिएर एक्जाममा राम्रो गर्न सकुन् भन्ने म चाहन्छु। र यति भन्दै म आजको यो भिडियोबाट यहाँहरूसँग बिदा हुन्छु। हस्त, नमस्कार।